प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले सचिवालयमा आफ्नी श्रीमतीसहित नातेदारलाई नियुक्ति दिलाएकोमा नेपाल जेन–जी फ्रन्टले आपत्ति जनाएको छ। साथै जेन–जी फ्रन्टले श्रेष्ठलाई तत्काल बर्खास्त गर्न माग गरिएको छ। जेन–जी फ्रन्टले राज्यको कार्यकारी प्रमुखको सचिवालय जस्तो संवेदनशील निकायमा नातादार, वाद र कृपयादात र परिवार सम्बन्धका आधारमा नियुक्त हुनु पदको दुरुपयोग मात्र नभई सुशासन, नैतिकता र जवाबदेहीमा र पारदर्शिताको विरोधको प्रत्यक्ष फरार भएको बताइएको छ। जेन–जी विद्रोह नेपाल समाज र राजनीतिमा वर्षौंदेखि जारा जडेको यी यस्तै र यस्तै विकृति विरोधको विद्रोह रहेको र यस प्रकरणले फेरि एकपटक राज्य षड्यन्त्रभित्रको विकृतता अभ्यास उजागर गरिएको नेपाल जेन–जी फ्रन्टले यस प्रकारका गतिविधि घोर भर्त्सना गर्ने सोमबार जारी विज्ञप्तिमा लेखिएको छ। जेन–जी फ्रन्टले श्रेष्ठलाई बर्खास्त मात्र नभई उनको नियुक्ति दिलाएका परिवार सदस्य र नातेदार सबैको नियुक्ति तत्काल खारेज गर्न प्रधानमन्त्री कार्यालयमा तर्फबाट तत्काल स्पष्टीकरण, सत्य जानकारी समेत गराउन उल्लेख गरिएको छ। उहाँले विज्ञप्ति जारी गर्नुभएको छ। सरकारको सचिवालय पनि त्यही पुरानो प्रविधिलाई अँगालो हालेको छन्। हाल प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख स्वकीय सचिव छन्, जुन आदर्श कुमार श्रेष्ठ। जेन–जी आन्दोलन र योगदानमा यी श्रेष्ठका प्रत्यक्ष र रूपमा कुनै पनि साझना छैन। आन्दोलन अगाडि सर्वोच्च अदालतको सूच र सूचना प्रविधिको महाशाखामा कार्यरत रहेको थिए, कर्मचारी थिए। तर सुशीला कार्की प्रधानमन्त्री न्यायाधीश हुने बेलामा पनि उनी सर्वोच्च अदालतको कार्यरत थिए। तर त्यसपछि उनी एकाएक कार्कीको सचिवालय प्रमुख बन्न पुगे। यतिसम्म ठिकै थियो, तर अहिले आएर श्रेष्ठ आफ्नो श्रीमती सङ्गीता श्रेष्ठलाई पनि सहसचिव सहकार्यको स्वकीयको सहसचिव बनाइएको छ, खुलासा भएको छ। यति भन्दा गर्दा पनि खेर तपाईहरूले हामीले भन्ने वा नहोला, अर्को एउटा पाठो के छ भन्ने भन्दा त अहिले र अघिल्लो सरकारमा कुनै फरक छैन। पहिला सरकार जस्तो भएको प्रधानमन्त्रीहरूले आफ्नो सचिवालयमा पनि 90% देखि 1 देखि 200% देखिने जनालेसम्म व्यक्तिहरूलाई राख्ने गरिरहेको थियो। तर अहिलेको प्रधानमन्त्रीको सचिवालयमा जम्मा 30 जना मात्र भइरहेको, धेरै त्यो त 6 महिनाको लागि मात्र आएको छन्। त्यही कारणले अहिले 30 जनाको मात्रै हाराहारी रहेको राखिएको छ भन्ने धेरै भिन्नता छन्। तर मित्रबेही पनि तर पनि यहाँ कुरा आउँछ कि अघि हामीहरूमाथि कुरा गरेको प्रवृत्तिको अर्थात् नेपो बेबीको जारी हिजो प्रचण्डले पनि आफ्नो छोरी गङ्गा दाहाललाई स्वकीय सचिव बनाएको थियो। त्यसरी नै आज पनि श्रेष्ठले आफ्नो पत्नीलाई स्वकीय सचिव बनाइएको छ। त्यस्तै आफ्नो सचिवलाई स्वकीय सचिव बनाइएको छन् भन्नेपछि फरक त के रह्यो?